समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
गिजाबाट रगत बग्ने समस्याबाट धेरै मानिस पीडित हुन्छन्। यसो हुनुमा विभिन्न कारण हुन्छन्। दाँत र गिजाको नियमित सफाई नगर्नु, मुखमा संक्रमण हुनु, भिटामिन सीको कमी, ल्युकेमिया जस्ता कारणले गिजाबाट रगत बग्न सक्छ। गिजाबाट रगत बग्ने समस्या धेरैलाई सामान्य लाग्न सक्छ, तर यसको परिणाम निकै जटिल समेत हुने गरेकोले सचेतना अपनाउनुपर्छ। गिजालाई स्वस्थ राख्न र गिजाबाट रक्तस्राव हुने समस्या उत्पन्न हुन नदिनका लागि मुखको सफाईमा ध्यान दिने, नियमित रूपमा दाँत माझ्ने, अमिलो फल नियमित रूपमा खाने, दुधको नियमित भोजन, हरियो सागपातका साथै ल्वाङ, पुदिना पनि गिजाको स्वास्थ्यका लागि लाभदायी हुन्छ। सुर्ती सेवनले समेत गिजालाई खराब गर्ने भएकाले सुर्तीको सेवन त्याग्नुपर्छ। भिटामिन सीको कमीका कारण पनि गिजाबाट रगत बग्ने भएकाले भिटामिन सी पाइने अमिला फल जस्तै सुन्तला, कागती खाइरहनुपर्छ। त्यस्तै तरकारीमा ब्रोकाउली, बन्दाकोपीको नियमित सेवन गर्नु आवश्यक छ। दुधमा प्रशस्तै क्याल्सियमका साथै अन्य पौष्टिक तत्त्व समेत पाइने भएकाले त्यो गिजाको स्वास्थ्यका लागि अनिवार्य हुन्छ। नियमित रूपमा ल्वाङ चपाउने बानीले पनि मुख तथा गिजालाई स्वस्थ राख्छ र यसले गिजा तथा मुखको संक्रमण रोक्ने गर्दछ। तुलसीको पात दिनहुँ चपाउनुहोस्। यसले मुख संक्रमणका साथै गिजाबाट हुने रक्तस्राव पनि कम गर्छ। दाँत माझिसकेपछि मनतातो नुन पानीले मुख कुल्ला गर्नाले पनि गिजाबाट हुने रक्तस्राव रोकिन्छ। ब्रस गरिसके पछाडि हातका औँलाले बिस्तारै गिजालाई मालिस गर्नाले गिजा स्वस्थ हुन्छ र गिजामा रक्त प्रवाह पनि सन्तुलित हुन्छ। बोसोयुक्त तथा बढी गुलियो खानेकुरा कम खानुहोस्। गिजाबाट रगत बग्छ, त्यसो भए यसो गर्नुहोस् भन्ने विषयमा हामीले यहाँहरूलाई यो टिप्सहरू प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो? आफ्नो धारणाहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी फेरि अर्को भिडियोमा अर्को यस्तै जानकारी लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।